के तपाईलाई थाहा छ एउटा यस्तो ढुङ्गा जसले हजारौं वर्षदेखि एउटा महान सभ्यताको रहस्य लुकाएर राखेको छ?
अहिले जत्राबाट 11 मिनटमा भोजपुर पुर्याउँछ, 11 मिनटमा ल्याइ पुर्याउँछ। त्यसको हामी विकास गर्दैछौँ। त्यहाँ बाधा भएको एउटा ढुङ्गो, त्यसलाई क्रेन लगाएर फुटाउँदैछौँ।
चेष्टा गर्छ भने त्यस्ता व्यक्तिलाई हामी यही खुवालुङसँगै तपाईँको चाहिँ यो नदीमा बगाउन हामी तयार हुनेछौँ।
तर अब यसलाई विकासको नाममा सधैँको लागि नामेट पार्ने प्रयास गरिँदैछ। आउनुहोस् आज सप्तकोशीको बीचमा रहेको खुवालुङ ढुङ्गाको बारेमा विशेष चर्चा गरौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सप्तकोशीको कञ्चन पानी जहाँ अरुण, वरुण र तम्मोर नदीहरू एकापसमा मिसिन्छन्, यही त्रिवेणीको बीचमा ठिक उभिएको छ एउटा ऐतिहासिक ढुङ्गा जसलाई खुवालुङ भनिन्छ। खुवाको अर्थ पानी र लुङको अर्थ ढुङ्गा। सुन्दा यो एउटा सामान्य शिला जस्तो लाग्न सक्छ, तर किराँती मुन्धुम र सभ्यता अनुसार यो नेपाल धरतीकै यस्तो एउटा जीवित इतिहास हो जहाँ आजभन्दा हजारौं वर्ष पहिले किराँती दाजुभाइहरूको भाग्य र भविष्यको बाटो छुटिएको थियो। किराँती मुन्धुम इतिहास र संस्कृतिविदहरूका अनुसार प्राचीन समयमा किराँतका पुर्खाहरू मैदान अर्थात् तराईको बाटो हुँदै नदीको किनारै किनार उकालो पहाडतर्फ लाग्दै थिए। उनीहरू नयाँ बस्ने ठाउँ, खेतीपाती गर्ने जमिन र उपयुक्त वातावरणको खोजीमा भौतरिरहेका थिए। यसरी अघि बढ्ने क्रममा उनीहरू यो त्रिवेणी धाम अर्थात् खुवालुङ अवस्थित ठाउँमा आइपुगे। त्यति बेला नदी तर्न आजको जस्तो पुल थिएन। नदीको बीचमा रहेको एउटा खुवालुङ ढुङ्गालाई उनीहरूले नदी पार गर्ने आधार बनाए। तर मुन्धुम भन्छन् खुवालुङ एउटा शक्तिपीठ थियो। यसले आफ्नो रगत कुल शुद्ध भएकाहरूलाई मात्र बाटो दिन्थ्यो, नत्र बाटो थुनिदिन्थ्यो। नदी पार गर्नु अघि पुर्खाहरूले आफ्ना कुलपित्र र प्रकृतिको पूजा गरे। मुन्धुमी मान्यता अनुसार सुरुमा जेठो र माइलो भाइले खुवालुङको विधिपूर्वक पूजाआजा गरे। उनीहरूले एउटा चराको पवित्र रगत चढाएर पूजा गरेपछि खुवालुङले बाटो छाडिदियो। जेठो र माइलो भाइ सहजै नदी पार गरेर पहाडतर्फ लागे। तर जब कान्छो भाइले नदी तर्ने पालो आयो तब खुवालुङ ढुङ्गाले बाटो थुनिसकेको थियो। नदीको बहाव यदि तीव्र भयो कि कान्छो भाइले नदी पार गर्न सक्दै सकेन। नदीवारी कान्छो भाइ छटपटाइरहे। पारी पुगेका जेठा र माइला दाजुभाइले कान्छालाई पर्खिरहे, तर पानीको बहाव र खुवालुङको अलौकिक शक्तिका अगाडि उनीहरूले केही सिप लागेन। अन्तत समयको चक्र र परिस्थितिले उनीहरूलाई सधैँका लागि अलग बनायो। यही बिछोडपछि किराँती दाजुभाइहरू विभिन्न दिशातर्फ लागे। नदी पार गरेर उकालो लागेका जेठा र माइला भाइहरू पहाडका कुना काप्चा, दुधकोशी, अरुण उपत्यका र सुनकोशीतिर फैलिए, जो आज राई याक्खा र समुदायको रूपमा चिनिन्छन्। तर नदी पार गर्न नसकेका कान्छो भाइ यहीबाट तम्मोर नदीको किनारै किनार अघि बढेर रैथाने बने, जो आज लिम्बू समुदायको रूपमा पहिचान स्थापित गर्न सफल भए। एउटै कोखबाट जन्मेका दाजुभाइहरूलाई भूगोलले अलग बनाए पनि उनीहरूको रगत र मुन्धुम आज पनि एउटै छ। तर विडम्बना, जुन ढुङ्गा सिङ्गो किराँती सभ्यताको उत्पत्ति र बिछोडको साँची थियो, जुन ढुङ्गा उनीहरूको आस्थाको केन्द्र थियो, त्यसैलाई विकासको नाममा नामेट पार्ने प्रयास गरियो। 2077 साल फागुनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विराटनगर गएको एउटा आमसभामा घोषणा गरे कि कोशीमा जेटबोट र जहाज चलाउन बाधा पुर्याउने नदीको बीचको ढुङ्गालाई क्रेन लगाएर वा ब्लास्ट गरेर फुटाइनेछ। प्रधानमन्त्रीको यो वाक्यले सिङ्गो किराँती समुदायको मुटुमा गहिरो चोट पुर्यायो। राज्यका लागि त्यो केवल एउटा ढुङ्गा थियो होला, विकासको बाधक थियो होला, तर किराँतीहरूका लागि त्यो उनीहरूको पुर्खाको चिनो, उनीहरूको सभ्यताको नाभि र पहिचानको जग थियो। इतिहास र आस्थालाई यसरी क्रेन लगाएर उखेल्ने, बारुद हालेर उडाउने कुरा सुनेपछि किराँतीहरूको आँखामा आँसु र मनमा आक्रोश ओर्लियो।
के हाम्रो इतिहास यति सस्तो छ कि विकासको नाममा क्रेनले उखेलेर फालिदिने भन्दै किराँत, लिम्बू, याक्खा र सुनुवार समुदायका युवा बुद्धिजीवी संस्कृतिविदहरू खुवालुङ जोगाउन सडकदेखि कोशीको बीच नदीसम्म ओर्लिए। किराँतीहरूले केपी सरकारलाई तीव्र आलोचना गरे। उनीहरूले आक्रोश पोख्दै भने, तिमीहरू सिंहदरबारको कुर्सीमा बसेर हाम्रो हजारौं वर्ष पुरानो इतिहासको सम्मान गर्न सक्दैनौ। यदि खुवालुङ फुट्यो भने हाम्रो पहिचान फुट्नेछ र हाम्रो पहिचान मेटिए भने मुन्धुमी पुर्खाहरूलाई हामीले कसरी मुख देखाउने? जनताको त्यो सशक्त प्रतिवाद र आस्थाको त्यो आन्दोलन र भावनाको आँधीको अगाडि अन्तत राज्य झुक्न बाध्य भयो। क्रेन र बारुदका ती धम्कीहरू खुवालुङको ऐतिहासिक जग र किराँतीहरूको एकताका अगाडि परास्त भए। खुवालुङ जोगियो, जोगियो सिङ्गो किराँत सभ्यताको इतिहास। आज पनि खुवालुङ त्रिवेणी बीचमा शान्त र गर्वका साथ उभिएको छ। यसले भनिरहेको छ, शासकहरू आउँछ जान्छ, तर धरतीका रैथानेहरूको इतिहास र आस्था कहिले ढल्दैन। पहिचान र विकासको यो लडाइँ अनि खुवालुङ्ग को त्यो ऐतिहासिक मुन्धुमी कथा तपाईँलाई कस्तो लाग्यो? के राज्यले विकास गर्दा नागरिकको आस्था र इतिहासलाई यसरी नै उपेक्षा गर्न मिल्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरेर सबै माझ पुर्याइदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद। सेवा सेवारो स्यामुना।